हाल सरकारले मदन भण्डारी लोकमार्ग नामाकरण गरेको धरान सतरा हेटौँडा सडक अधिकांश भागमा कालोपत्री गर्ने तयारी भए पनि टेवा पर्खाल नहुँदा कालोपत्री गर्ने काम प्रभावित भएको छ। योजनाको पूर्वी खण्ड अन्तर्गत सिन्धुलीको भिमानदेखि उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित वीरेन्द्र चोकसम्मको पूर्वी खण्ड 134 किलोमिटर सडकको निर्माण जेटआइसी लामा एन्ड शर्मा जोइन्ट भेन्चरले करिब 2 वर्ष यता गरिरहेको हो। कतिपय स्थानमा बेस र सब बेसको काम भई कालोपत्री गर्ने अवस्था भइसकेको छ, तर टेवा पर्खालको काम नहुँदा कालोपत्री गर्ने काम प्रभावित भएको निर्माणाधीन कम्पनीका प्रोजेक्ट म्यानेजर निर्माण पोखरेलले बताउनुभयो। सडक निर्माणका क्रममा अधिकांश स्थानमा 20 देखि 25 मिटरसम्म दुवैतर्फ पहाड कटिङ गरिएको छ। निर्माणको काम तोकेकै समयमा सक्ने गरी भइरहे पनि नदीजन्य पदार्थ उत्खननमा 3 महिनासम्म लगाइएको रोक टेवा पर्खालका विषयमा हुन नसकेको निर्णय वन क्षेत्र, पुल र सडक क्षेत्रमा पर्ने घरका कारण पछिल्लो समय निर्माण कार्यले गति लिन नसकेको आयोजनाले जनाएको छ। सिन्धुलीबाट जनता टेलिभिजनका लागि रविन्द्र भट्टराईको यो रिपोर्ट।